के को मोमो बनाउन लाग्यो?
हामी यहाँ कोदोको मोमो बनाइरहेको छ, हेर्न सक्नुहुन्छ यहाँ। हाम्रो चाहिँ यहाँ उयो किमा पनि रहेको छ। अनि हामी चाहिँ यहाँ कोदोको प्योर कोदो हेर्नु त गाइस, एकदम पर्फेक्ट।
हाम्रो 11-12 का बच्चाहरूले बनाएको।
ल पकाइ पक।
यो चाहिँ 9 क्लासको
खानाको फाइदा।
यो पछाडि बस्नुभएका विद्यार्थी भाइ बहिनीहरू सबै अगाडि आउनु। अहिले यत्रो मेहनत गरेको सबै बिग्रिन्छ, यता अगाडि आउनु। अब हामी लाइन
यहाँ पनि टाँस्दा हुन्छ होला त।
क्यान्टिनमा रहनुभएका विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू, कृपया आफ्नो कक्षाका विद्यार्थी भाइ बहिनीहरूलाई यता लाइनमा आउनको लागि भनिदिनु होला। सम्पूर्ण कक्षाका विद्यार्थी भाइ बहिनीहरू आइहाल्नु होला, हजुरहरू आइहाल्नु। अब केही बेरमा हामी हाम्रो यो हेल्थ एक्जिबिसन स्वास्थ्य प्रदर्शन रहेको छ, अलि लामै समय लाग्छ, हामी कक्षागत रूपमै हेर्नेछौँ। सबै त्यहाँ बुझ्नुपर्छ। कक्षाको लाइनमा आउनु, आफ्नो कक्षाको लाइन, सबैजना आफ्नो कक्षाको आउनु होला। हाम्रो पोषणयुक्त खाना तयार गर्ने कक्षा 10, 11, 12 अब तयारी अवस्थामा बस्नु होला र त्यहाँ एक्सप्लेन गर्नुपर्ने उडाउनु भयो भने त्यो धुलो खानेकुरामा पर्न सक्छ अनि त्यसपछि हाम्रो स्वास्थ्य पुनः बिग्रिन सक्छ। हाम्रो त आज त हेल्थ एक्जिबिसन छ, हामीहरू स्वस्थ रहनु पर्यो नि त, परेन? तयारी हुँदैछ। एक्सप्लेन गर्ने जसले त्यहाँ व्याख्या वर्णन गर्नुपर्ने हुन्छ, यहाँहरू तयारी अवस्थामा रहनु होला। कक्षा 6बाट कसले व्याख्या गर्दै हुनुहुन्छ? जसले व्याख्या ब्रिफिङ गर्नुहुन्छ उहाँ मात्रै जानु होला। ल, कक्षा 6को जानु होला। कक्षा 7 तयारी भयो। फेरि अब कक्षा 7को ब्रिफिङ गर्नुपर्ने कक्षा बस्नु अरू यहाँ लाइनमा आउनु होला।
किन उल्टो राखेको किन राखेको उल्टो?
ल 2 4 6 जना
योहरू सबै यता राख्नु न।
ऊ यता
सूची चाहिँ सक्यो, कलेक्सन चाहिँ गरिसक्यो।
ए यो चाहिँ कोदोको मोमो होइन त?
यो कोदोको मोमो। के चाहिँ
केही पायो भने होइन यस्तरी टाङ्दिनु
ल ल एक प्लेट, ल एक प्लेट पस्किहाल्नु न। सर हमो खानुहुन्छ? हमो मात्र प्लेटको 80 रुपियाँ।
हामी चाहिँ यहाँ हाम्रो कोदोको मोमो होइन एकदम प्योर छ होइन, हेर्न सक्नुहुन्छ।
त्यही भने
निन्द्रा नलाग्ने हामीलाई राति सुत्दाखेरि, अनि त्यसपछि दीर्घकालीन हाम्रो दिशा अड्किनु, हाम्रो दिशा बन्द हुनु, अनि त्यसपछि हाम्रो दीर्घकालीनमा चाहिँ अब मोटोपन हाम्रो शरीरमा अत्यधिक मोटोपन देखिनु। अब
तिमीहरू यहाँ दुईजना तिनजना बसी हुन्छ र जाऊ।
दुई तिनजना मात्रै बस्छ। यो यहाँ हाल्ने होइन, के गर्ने, डबल टेपर गर्ने। यहाँ हालिसकेर यो पानी
लाइनमा आउनु होला। कोही कक्षामा हुनुहुन्छ, कोही क्यान्टिनतिर हुनुहुन्छ, कृपया आइहाल्नुहोस्। हामी यो प्रदर्शन अब औपचारिक रूपमा होटल व्यवसाय विद्यालयहरू
ल हाम्रो देखाइदेऊ, यहाँ देखाइदेऊ, सरले भिडियो गर्दै हुनुहुन्छ बिस्तारै।
खानेपानी इकाइ
हेलो, हामी चाहिँ चरपटे पार्टी।
अलिक क्लोजली लिइदिनु होला, यहाँ के के राखेर हामीले चटपटे बनाएको छौँ भनेर।
म सरसर्ती भन्ने गरेर चाहिँ यहाँहरूले भनिदिनु होला। यो त स्वास्थ्य सम्बन्धी कुरो रहेको छ र यहाँहरूले पनि त्यहाँ नबुझिएको कुरोहरू राम्रोसँगले सोधेर बुझेर मात्र आउनुहोला।
काट्ने काट्ने।
प्रदर्शन पश्चात एकदम शुद्ध तरिकाले कोदोको मोमो यहीँ उहाँहरूले बनाएको स्वस्थ स्वस्थ खानेकुराहरू, एकदम राम्रो खानेकुराहरू राख्नु भएको छ। अजिनोमोटो छैन, स्वास्थ्यलाई हानि पुर्याउने खानेकुराहरू उहाँहरूले राख्नु नै भएको छैन। र सबै हाम्रो हेल्थ एक्जिबिसन सुरु हुन गइरहेको छ। कृपया सरलाई कैँचीको व्यवस्था गरिदिनु होला र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू एक जोरदार तालीले यो कार्यक्रमको उद्घाटन चाहिँ र यो सँगसँगै हाम्रो स्वास्थ्य प्रदर्शनी सुरु भएको छ। अब कक्षा 4बाट कक्षा 4को क्लास टिचर एकजना टिचर अगाडि रहिदिनु होला। बिस्तारै हामी सबै यो प्रदर्शनमा सकेपछि पुनः लाइनमा आउनेछौँ, पुनः लाइनमा आउनेछौँ। बिस्तारै यहाँ बुझ्दै जानु होला, नबुझेको कुरो सोध्नु पनि सक्नुहुनेछ। कक्षा 4 बुझ्नु भएको छ? नबुझेको कुरो सोध्नु, बिस्तारै हिँड्नु होला, धुलो नउडाइकन लाइनमै जानु होला।
त्यो एउटा तिनवटा मात्रै भनिदिनु।
पत्रु खाना भनेको के हो?
पत्रु खाना भनेको चाहिँ प्याकेजिङ फुड, जुन प्याकेटमा आएको हुन्छ त्यो खानालाई चाहिँ पत्रु खाना भन्छ, जुन हाम्रो शरीरको लागि हानिकारक हुन्छ। अत्यावश्यक हाम्रो हर्मोनहरू उत्पादन गरिदिन्छ, संवेगात्मक क्षमताहरू हाम्रो कम गराइदिन्छ। यसको दीर्घकालीनमा र के अरे दीर्घकालीन र तत्कालीन असरहरू हुन्छ। दीर्घकालीनमा चाहिँ हामीलाई खाना मन नलाग्नु, हामीलाई घरको खाना अलिक हामीलाई के अरे पोषणयुक्त त हुन्छ, तर हामीलाई स्वाद नयाँ नयाँ चाख्न चाहन्छौँ। अनि त्यसको लागि हामीले प्याकेट फुडहरू पाउँछौँ बजारमा प्रशस्तै मात्रामा, जुन व्यावसायिक रूपमा के अरे
पैसा कमाउन बनाएको।
पैसा कमाउनलाई उत्पादन गरिरहेको हुन्छ। अनि यसले चाहिँ हाम्रो शरीरमा अल्छीपना ल्याउँछ अत्यावश्यक। अनि त्यसपछि कब्जियत, हाम्रो खाना यसो ड्राई, प्राय ड्राई फुड हुन्छ, त्यसैले हामीलाई कब्जियत हुन्छ हाम्रो शरीरमा, निन्द्रा लाग्दैन, हाम्रो के अरे हर्मोनहरू सुते निन्द्रामा हाम्रो भएन।
जे होस् यो खाना खानु भएन होइन, यसको फाइदा भन्दा बेफाइदा बढी छ।
हजुर, बेफाइदा बढी छ यसको।
त्यसैले यसलाई बहिष्कार गर्नु पर्यो।
बनाएको छ होइन। हाम्रो चाहिँ यहाँ कोदो अनि पछि गहुँ अनि पछि सब हाम्रो अब घरकै सामग्रीहरूले बनेको छ होइन। यहाँ चाहिँ अब बन्दा त्यस्तै त्यस्तै त्यो बन्दा, गाजर, आलु त्यही सब घरको होइन, एकदम त्यो भिटामिनवाला खानेकुराहरू रहेको छ होइन।
के के पाइन्छ यसमा?
यसमा चाहिँ अब के भन्ने त्यसमा चाहिँ
प्रोटिन,
प्रोटिन त्यस्तै,
कार्बोहाइड्रेट,
ए
ल प्रोटिन नि पाइन्छ, आइरन नि पाइन्छ होइन।
आइरन त्यस्तै त्यस्तै। यस, हेर्सले चाहिँ 2 प्लेट हुनुपर्छ।
ल अब अहिले म यहाँ अवलोकन गर्दैछु, अनि पछि फेरि आउँला है त।
एउटा नि छैन, यो सबै हामीले घरबाट बिलाएर ल्याएको हो।
सबै आफैले उत्पादन गर्नुभयो कि स्थानीय स्तरमा उत्पादन भएको नि ल्याउनु भयो?
हजुर।
चटपटेलाई चाहिँ हामीले यसरी हेल्दी रूपमा खान सकिन्छ भनेर यो चाहिँ
यो चाहिँ हामीले सबै घरबाट लिएर आएको हो।
हाम्रो गाउँघरमै उत्पादन भएको कुरा।
हाम्रो गाउँघरमै उत्पादन भएको सबै।
ल धन्यवाद।
हस्।
यसलाई नै निरन्तरता दिनु पर्यो फेरि भोलिबाट। अनि चटपटे भन्दै त्यो रङसँग मिसाएको झ्याप पारेर खाने काम चाहिँ गर्नु भएन होइन।
हस् हस्।
ल धन्यवाद।
यो बुझ्नुभयो त तपाईँहरूले?
यो चाहिँ हामीले पानी छानेर खानुपर्छ। यहाँ चाहिँ ठुलो ढुङ्गाबाट सानो ढुङ्गा हुँदै यहाँ बालुवा आउँछ।
गरिराख्नु भएको छ र साथै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अवलोकनमा सहभागी हुनुहुनेछ। यहाँहरूको मनमा लागेको जिज्ञासा, नबुझेको कुरोहरू प्रदर्शनी।
त्यहाँ के के भएछ हेर ल। अर्को मोमो, त्यो मैदाको मोमो नि। हेलो हेलो भाइ बहिनीहरू, नमस्ते।
होइन। अनि सुन्नु त, हजुरहरूले अब त्यो
राम्रोसँगले बुझेर आउनु होला, के बुझ्नुभयो भन्ने कुरो हामी सोध्नेछौँ।
अनि कहिलेकाहीँ हजुरहरूलाई यस्तो फुड पनि खान मन लाग्छ होइन, त्यो बेला चाहिँ बजारमा जाने होइन, आफ्नै घरमा यस्तो हेल्दी फुड बनाउने अनि खाने।
तपाईँहरूलाई यदि मोमै खान मन छ भने होइन, तपाईँहरूले पसलको होइन, आफ्नै गाउँको होइन कोदोको उयो खान सक्नुहुन्छ है त। आफैले बनाएर आफ्नै गाउँघरको सामानहरू मिलेर बनाउन सक्नुहुन्छ है त। तपाईँहरूलाई यो खायो भने एकदम उयो हुन्छ क्या, आफ्नो शरीरको स्वास्थ्यको लागि राम्रो हुन्छ होइन। यहाँबाट चाहिँ आइरन, भिटामिन, प्रोटिन पाउँछ होइन, त्यही भएर हेर्न सक्नुहुन्छ तपाईँहरू पनि होइन।
कक्षा 6 क्रमिक रूपमा अगाडि बढ्नुहोस्, हेर्दै हेर्दै अगाडि बढ्नु होला।
बहिनीहरू, तपाईँहरू चटपटे खाने होइन?
अब कक्षा 8 तयारी अवस्थामा रहनुहोला। कक्षा 8 क्लास टिचर,
तपाईँहरूले पसलमा खाएको चटपटे भन्दा होइन विभिन्न खालको रोग लाग्ने जङ्क फुडहरू राखेको हालेर दिएको हुन्छ है। हामीले बनाएको चटपटेमा चाहिँ पोषणयुक्त छ है। हाम्रो चाहिँ जम्मा होइन, हाम्रो चाहिँ धेरै होइन, जम्मा 15 रुपियाँको हो, प्लेटको 15 रुपियाँ हो।
कक्षा 8 क्लास टिचर, क्लास 8,
तपाईँहरूले होइन, तपाईँहरूले चाहिँ त्यो पसलमा खाएको चाहिँ जङ्क फुड हो कि, अनि हामीले चाहिँ सबै घरबाट लिएर आएको हो।
क्लास 8 को क्लास टिचर।
तपाईँहरूलाई
ल भयो, यति हो।
चटपटे नखाने तपाईँहरू?
मिस ट्राई एक प्लेट हो।
पिरो खाने कि नखाने?
ए सर, यता आउनु पर्यो है मोमो खानको लागि।
नखाने? खुर्सानी हाल्नु कि नहाल्नु?
सेलाइसक्यो, आउनु न, आउनु, छिटो आउनु।
हाल्ने हो। यति हाल्नु?
पैसा यहाँ छ,
यति ठिक छ?
यहाँ होस् न। होइन हजुर हजुर, अब यहीँ
सरले 10 रुपियाँ टिप्स आएको अरे।
सबै हाल्ने हो।
हजुर के भन्नुभयो?
यति हाल्नु, यति हाल्नु।
मिठो। यदि तपाईँहरूलाई मोमो खान मन छ भने होइन, पसलको होइन कि आफ्नै घरमा बनाएर खान सक्नुहुन्छ कि तपाईँहरूले है।
हजुर हाल्छु।
कसरी बनाउने अब त्यो तपाईँहरूलाई अनि पछि तपाईँहरूले त्यो एकैछिन छोपेर राख्ने कि होइन, छोपेर राख्ने प्लास्टिकमा अथवा छोपेर राख्ने कि त प्लास्टिकमा हाल्ने होइन।
ओइ कागती हालिदेऊ न।
अनि पछि तपाईँहरूको घरमा अब उयो हुन्छ, गाजर हुन्छ, बन्दा हुन्छ, मस्यौरा हुन्छ होइन, अनि आलुहरू हुन्छ, तिनीहरूलाई चाहिँ मसिनो कट गरेर होइन किमा बनाउन सक्नुहुन्छ क्या।
यो
ओके ओके। अहिले हामीलाई चाहिँ अब यति धेरै मान्छेहरूलाई प्रनाउन्स गर्दा गर्दा ए उ यहाँ सर
ल ल ल।
यो के पाठ्य घरकै चित्र हो यो।
यो चाहिँ स्थानीय विभाग हो।
यो चाहिँ खोइ के यो यसो परिवारको लागि होइन। अनि यता देखाएको छौ प्रथा बन्द गरौँ, के अरे यो पढेर सुनाऊ तिमीहरू।
ल ल ल ल ल,
कुन यो
तपाईँहरूले क्वेसन पनि सोध्न सक्नुहुनेछ क्या?
छाउपट्टि प्रथा बन्द गरौँ, छाउपट्टि प्रथा बन्द गरौँ।
एक्सपेरिमेन्ट। ओ ओ चम्बे चम्बे, ठिक छ नि पानी? यो सफा हुन्छ तर शुद्ध हुँदैन, थाहा होला सबैजनालाई।
महिनावारी छुट्नु यसलाई सोधा यो कसरी प्रयोग गर्छ सिकाउ रे, लौ सिकाइदेऊ। होइन यो कसरी प्रयोग गर्छ, यसरी कसरी प्रयोग गर्छ, मैले नि गरेको छैन, मलाई पनि थाहा छैन होइन।
ल ल हेर्नुहोस्, मस्त पानी बन्छ। ल है ल, ए ल ल ल सर, शुद्ध पानी बन्छ।
यो के अरे
यो
उसको हेरे नहेरी टाल्ने
यस्तो फोहोर पानीबाट यस्तो पानी बन्छ। यो पानी सफा हुन्छ तर शुद्ध हुँदैन, यसलाई उमालेर मात्रै खानुपर्छ।
टाल्ने अनि त्यसपछि यसलाई प्रयोग गर्न सकिन्छ।
र तपाईँहरू अगाडि जानुहोस्।
मैले फोरे हो त, अब जे सोध्यो त्यही त।
ल ल, यहीँ बस्न नि मिल्छ तपाईँहरू। यो चाहिँ हाम्रो ठुलो ढुङ्गा हो, यो सानो ढुङ्गा हो भने यो बालुवा हो, यो कोइलाबाट तल झर्दै कपासमा हुँदै। ल तपाईँहरूलाई फिल्टर, यो फोहोर पानी हो, सबैहरूलाई थाहा होला। ल साथीहरू तपाईँ अगाडि बढ्नुहोस्, यहाँ हेर्नुहोस्, पहिला यस्तो पानीबाट यस्तो बन्न सक्छ। खाना मिल्छ तर उमालेर उमालेर उमालेर। ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
यो चाहिँ पोषण दिने खानाहरू होइन।
खानुहुन्छ त्यसको असर तपाईँहरूलाई थाहा छ? थाहा छैन नि?
यसबाट चाहिँ हाम्रो के अरे शरीरको नयाँ कोष, नयाँ तन्तुहरू निर्माण हुन मद्दत गर्छ होइन।
जङ्क फुडले अत्याधिक हामीले सेवन गर्नाले हाम्रो हात खुट्टा हड्डी खिने गर्दछ।
अब यसमा चाहिँ कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, चिल्लो पदार्थहरू पाइन्छ होइन।
यसमा अजिनाहरू हालेको मिक्स हुन्छ, यसमा ड्राई हुन्छ।
यो खायो भने चाहिँ हामी एकदम स्वस्थ हुन्छौँ, दीर्घकालीनसम्म हामीलाई केही रोगहरू लाग्दैन।
यो ड्राईले गर्दाखेरि हामीलाई दिशा कब्जियत हुन सक्छ, हुन्छ होइन।
यदि केही लागिहाल्यो भने पनि साह्रै निको हुन्छ क्या।
अनि यो आइसक्रिममा क्याफिन भन्ने हुन्छ, क्याफिनले गर्दाखेरि हामीलाई नसालु पदार्थहरू नसा गर्न मन लाग्न सक्छ।
अरू केही सुन्नु छ? ए हुन्छ, हस्।
अनि यसमा अत्याधिक मात्रा सुगर हुने भएले हामीलाई सुगर रोग लाग्छ।
अरू केही सुन्नु छ भाइहरू?
बिस्कुट ड्राई हुन्छ,
खाना चार।
चिप्स खाना मिल्दैन दिनु।
दिपक सर केही सोध्नु मन लाग्छ? भन्नै। मुला खायो भने हाम्रो शरीरको वृद्धि विकास हुन्छ, वृद्धि विकास हुन्छ, हुन्छ।
ओए के गरे? ओए के गरे?
अहिले खानु मिल्दैन, कस्तो बढ्छ के बढ्छ, मासु आकाशतिर जान्छ, ठुलै हुन्छ।
के गरे? यहाँ मिल्दैन,
ल
हुन्छ।
के सुन्नु छैन यसलाई।
ए।
ल यसबाट चाहिँ होइन पोषणहरू पाइन्छ, यसबाट चाहिँ पोषणहरू पाइन्छ होइन।
यो प्रदर्शनी चाहिँ हजुरलाई कस्तो लाग्यो?
सर मलाई त एकदम राम्रो लाग्यो।
के यो एकदम उपलब्धिपूर्ण छ,
छ सर, राम्रो छ सर।
राम्रो छ। हस्, धन्यवाद।
पुनः लाइनमा 6, 7, 8 भाग लिइसक्नु भएको छ। कृपया यहाँहरूले पनि अवलोकन गरिसक्नु भएको छ, आएर पुनः लाइनमा विद्यार्थीहरूलाई राखिदिनु। साना भाइ बहिनीहरू मोमो बनाएको कुरो कष्टसँग बुझ्नु होला। त्यहाँ के के छ त्यो सफाइका कुराहरू रहेको छ।
यो 3टा 30को नि, 5वटा 40।
वृद्धि विकास गर्छ है, हाम्रो रोगबाट लड्ने क्षमताहरू वृद्धि विकास गर्छ होइन।
बनाएर आफ्नो प्रदर्शनमा मात्र होइन, अन्य भाइ
यो खायो भने हामी एकदम स्वस्थ रहन्छौँ।
अनि यसमा अत्याधिक मात्रामा सुगर भएकोले हामीलाई सुगर रोग पनि लाग्छ।
बहिनीहरूलाई पनि गर्न सक्नुहुनेछ। र प्रदर्शनमा भाग लिइसक्नुहुने विद्यार्थी भाइ बहिनीहरूलाई पुनः लाइनमा ल्याउनको लागि म कक्षा शिक्षक साथीहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रम सकिएको छैन। कक्षा शिक्षक साथीहरू, कालिका सरान माध्यमिक विद्यालयमा टिभी स्क्रिनिङ गर्न आउनुभएका हाम्रा हेल्थ डेस्कमा रहनुभएका साथीहरूलाई पनि हाम्रो प्रदर्शनमा या अवलोकनको लागि विद्यालयको तर्फबाट म निम्तो गर्न चाहन्छु। यहाँहरू हाम्रो प्रदर्शनमा सहभागी बनाउन सहभागिता जनाउन सक्नुहुनेछ।
बच्चाहरूलाई सिकाउन गएर दीर्घकालीनमा गएर हामीलाई दाँतको समस्या देखा पर्छ।
ल यो के रविन्द्र?
यो चाहिँ हाम्रो के अरे घरबारीमै उत्पादन हुने सागसब्जीहरू, फलफुलहरू। यो खायो भने चाहिँ हामीलाई के भन्छ पोषण पाउँछ हामीले, कार्बोहाइड्रेट, प्रोटिनहरू यस्तो पाउँछौँ यसबाट, भिटामिनहरू।
ए के भिटामिनहरू के भयो?
हजुर
यो बनाना पनि छ, अनि त्यसपछि काउली रहेछ हैन, मुला छ, अनि यो सबैबाट एउटै पोषण तत्त्व पाउँछ कि फरक फरक पाउँछ?
हजुर, काउली छ, काउली छ। हजुर हजुर, फरक फरक पाइन्छ यसबाट, हामीले फरक फरक पाउँछौँ यसबाट, फरक फरकै पाउँछ हामीले सबबाट।
ए
जस्तै मुलाबाट के अरे सागबाट भिटामिन पाउँछौँ भने हामीले यो फलफुलबाट अरू केही चिज के अरे पदार्थहरू पाउँछौँ हामीले।
सुन्तला पनि रहेछ।
हजुर,
सुन्तलाबाट चाहिँ के पाउँछ नि?
सुन्तला भिटामिन, सुन्तलाबाट हामीले भिटामिन सी पाउँछ।
यसबाट चाहिँ भिटामिन सी प्राप्त हुन्छ हैन।
हजुर
ओके, धेरै राम्रो छ। ल अनि गाजर छ हैन, सबै कुरा राख्नु भएको रहेछ, धेरै राम्रो छ। ल
कक्षा 5 देखिकै हाम्रो प्रदर्शन रहेको छ।
यो कसले, रविन्द्रले राखेको हो?
हजुर, होइन त्यो हामीले भन्ने।
ए यो तपाईँको ग्रुपले राखेको हो?
हजुर हजुर
ए धेरै राम्रो छ हैन। यहाँ विभिन्न थरीको हैन अन्न तथा गेडागुडीहरू राखेको रहेछ हैन। यसबाट के के कुन कुन पोषण तत्त्वहरू प्राप्त हुन्छ मलाई एकचोटि बताइदिनु त।
अन्नबाट चाहिँ हामीले कार्बोहाइड्रेट पाउँछौँ। यसले चाहिँ हाम्रो के भन्छ शक्ति दिन्छ, यसले हामीलाई शक्ति दिन्छ अनि शरीरलाई आवश्यक पर्ने शक्ति प्रदान गर्छ।
र फिडब्याक सेक्सनमा साथीहरूलाई फिडब्याक सेक्सनमा यहाँले कमेन्ट जोड्न सक्नुहुनेछ, लेख्न सक्नुहुनेछ।
बालबालिकाहरूलाई कुपोषणबाट बचाउँछ यसले र प्रोटिन र अन्य खाद्य पदार्थहरूबाट पचाउन, अरू अरू पदार्थहरू पचाउन पनि मद्दत गर्छ यसले।
तपाईँले यहाँको साङ्केतिक त्यो टिपलाई हामी स्वीकार गर्छौँ।
धेरै राम्रो राम्रो छ। ल यहाँ घिउ तेल दही पनि राखेको रहेछ।
हजुर, त्यसबाट चाहिँ हामीले प्रोटिन, त्यसबाट चाहिँ हामीले चिल्लो पदार्थ पाउँछौँ।
यिनीहरू चाहिँ किन राखेको नि?
त्यसले चाहिँ हाम्रो शरीरलाई न्यानो राख्न कार्य गर्छ। खानालाई घुल्ने भिटामिनहरू भिटामिन डी, ई, केलाई भण्डारण गरेर राख्छ। खानालाई स्वादिलो बनाउन मद्दत गर्छ। छालालाई नरम र चिल्लो बनाउन मद्दत गर्छ। शरीरका मुख्य अङ्गहरू मुटु, मृगौला, आँखालाई सुरक्षा राख्छ यसले।
र पुनः लाइनमा आउनको लागि म अनुरोध गर्न चाहन्छु कक्षा शिक्षक साथीहरू, यहाँहरूले आफ्ना आफ्ना विद्यार्थीहरूलाई पुनः लाइनमा राखिदिनु होला।
ल धेरै राम्रो। ओके।
र त्यो फिडब्याक सेक्सनलाई पनि नभुल्नु।
ओहो यहाँ त पुरा मोमो पो बनाइरहेछ त। यो के को मोमो हो?
यो कोदोको एकदम आइरनहरू पाउने।
नमस्ते, हामी चाहिँ 10 क्लासबाट होइन।
ए
क्लासबाट हामीले चाहिँ अब
आफैले बनाउनु भएको?
आफैले।
ए, धेरै राम्रो छ त। साइजहरू पनि कहाँ सिक्नु भएको यो बनाउन?
यो त हामीले फर्स्ट ट्राई नै हाम्रो यहीँ हो।
ए, फर्स्ट टाइममै? ए, धेरै राम्रो छ। अनि ए, अनि यो निशुल्क वितरण हो कि?
एकदमै हेल्दी छ यो चाहिँ, होइन? हाम्रो नै होइन, यसको यहाँ हेर्नु त।
होइन? ए, प्राइस यहाँ छ। ए, धेरै राम्रो।
80 रुपिस हो प्लेटको, होइन?
ए, अनि यता के अरे पसलतिर त कोदोको मोमो छैन, तपाईँहरूले चाहिँ कोदोको मोमो बनाउनु भएछ, किन कोदोको बनाउनु भएको?
किन
किनभने हामी चाहिँ अब यस्तो हाम्रो शरीरको लागि अलि राम्रो हुने, अलि स्वस्थ टाइपको खानेकुराहरू अनि देखाउन आइरहनु पाउँछ।
अनि बजारमा त मैदाको मोमो पाउँछ होइन?
मैदा जङ्क फुड हो। अब सधैँ हामी त्यो खाँदा खाँदा होइन वाक्क भएको हुन्छ, खाना खान्छौँ घरमा होइन, अब हामीलाई बाहिरको चिज केही खान मन लाग्छ, तर हामी पसल गइहाल्छौँ के खानालाई, अरू केही हाम्रो केही बन्दैन घरमा, केही राम्रो आइटम बन्दैन जस्तो सोचेर हामी पसलमै सबै थोक छ, पसलमै जान्छौँ होइन। तर हाम्रो घरमा पनि यस्तो खानेकुरा बन्न सक्छ, हामीले पनि यस्तो हेल्दी फुड खान सक्छौँ, स्वस्थ बनाउन खान सक्छौँ। अब सबैले अब मोमो जङ्क फुड हो, मोमो अब खानु हुँदैन धेरै होइन, यसले नराम्रो असर गर्छ भन्छौँ, तर अह नो, मोमो पनि अरू जस्तै हुन सक्छ, तर त्यसलाई हामीले राम्रो बनाउन चाह्यौँ भने मात्र त्यस्तो हुन सक्छ।
भनेपछि बजारमा पाइने मैदाको मोमो भन्दा तपाईँहरूले बनाउनु भएको कोदोको मोमो चाहिँ एकदम हेल्दी छ होइन?
एकदम हेल्दी छ, खाएर ट्राई पनि गर्न सक्नुहुन्छ।
ओ ल, हस्, धन्यवाद।
हस्।
हस्, ओके, हस्।
खानु न हाफ प्लेट भए पनि।
सबैजना लाइनमा आउनु होला। कक्षा 4 देखि अहिले 12 सम्मकै विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ लाइनमा आउनको लागि अनुरोध गरेँ। सबैजना लाइनमा आउनु होला र यो खानेकुरा आइटममा अलि छिटो गरिदिनु होला। प्रदर्शन पश्चात पनि यहाँहरूले बाँकी रहेका सामान बिक्री गर्न सक्नुहुनेछ। कृपया सबैजना यहाँ लाइनमा आइदिनु होला।
यो वाटर प्युरिफिकेसन हो, यसलाई पानी शुद्धिकरण पनि भनिन्छ। यो फोहोर पानी हो, यो फोहोर
अब करिब करिब हामी यो प्रदर्शनीको अन्तिमतिर आइसकेका छौँ।
गर्ने तरिका यो सब फोहोर पानी हो, यो फोहोर पानी यो ठुलो ढुङ्गामा हालेपछि यो ठुलो ढुङ्गाले ठुलो कणलाई सोसेर राख्छ भने यो सानो ढुङ्गामा तल झर्छ।
अवलोकन गर्न बाँकी रहनुभएका शिक्षक साथीहरू अवलोकन यहाँहरू उपलब्ध हुनुहुन्छ, सरसफाइ सक्नुहुन्छ।
यो सानो ढुङ्गाबाट तल सोसेर राख्छ र कोइलामा झर्छ।
अस्ति सरसफाई खानपान इकाइका साथीहरू कमेन्टको लागि पनि यहाँहरूले रिक्वेस्ट गरिदिनु होला, कस्तो लागेछ यहाँनिर कमेन्ट सेक्सन रहेको छ।
कोइलाले पानीलाई सफा र शुद्ध बनाउँछ। अनि कोइलाबाट तल
अहिलेकोमा धेरै भयो होला, अघि ठिक्क थियो अरे। ल्याउ न, अनि त्यसमा मिसाइदियो कि नुन बढी भयो। ल्याउ त मजाले।
यहाँनिर यसलाई सब सामानहरू रेडी गर्नेछ। सबैजना लाइनमा आउनुहोस् कृपया, सबैजना विद्यार्थी भाइ बहिनीहरू सबैजना त्यहाँ पानी खाएर पनि यहीँ आइहाल्नु होला, दौडिने होइन यताउता।
नमस्ते, मेरो नाम चाहिँ रविना छ, म चाहिँ कक्षा 9बाट र मेरो चाहिँ आज पोषण हामीले चाहिँ यो खानामा चाहिँ यो सबै चिजहरू मिलाएर खायौँ भने हाम्रो शरीर वृद्धि विकास हुन्छ।
धन्यवाद कर्मचारी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, अनि यसै बिचमा क्षयरोग निर्मूलीकरण अभियान अन्तर्गत आउनुभएका हाम्रा पाहुना महानुभावहरू, सर्वप्रथम त विद्यालयको र व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक हार्दिक नमस्कार अनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। खै ताली, धन्यवाद। अनि विशेष गरेर यो कार्यकारी निर्देशक भन्छु म चाहिँ, हाम्रो यो स्वास्थ्य इकाइको प्रमुख हाम्रो मतिना म्याम विद्यालय नर्स हुनुहुन्छ, उहाँको अवधारणा अनुसार अनि स्वास्थ्य तथा खानेपानी इकाइ त्यस्तै अतिरिक्त क्रियाकलाप विभागको संयोजनमा अनि विशेषतः कक्षा शिक्षकहरूको सक्रियता, त्यस्तै अन्य सर्भिसहरूको सहयोग अनि विद्यार्थी भाइ बहिनीहरूको मेहनत समर्पणले आज यो खालको कार्यक्रम भयो। यसमा विद्यालय परिवार धेरै आभारी छ, खुसी व्यक्त गर्दछ। यो खालको कार्यक्रम व्यवस्थापन गर्न निश्चय नै अघि नै शिव सरले भने जस्तै निकै मेहनत परेको छ। त्यहाँ अब निर्देशन दिने विशेषतः कक्षा शिक्षक ज्यूहरू हुनुहुन्छ। अब हामीले अझ कक्षालाई पनि निरन्तर अगाडि बढायौँ, पठन पाठनलाई पनि अवरुद्ध गराएनौँ। यस बिचमा पनि यो खालको कार्यक्रमलाई सफलता।
अनि आजको कार्यक्रम कस्तो लाग्यो हजुरलाई?
सबै नमस्कार सरलाई। र हाम्रो यो स्वास्थ्य प्रदर्शन चाहिँ कक्षा 5 देखि 12 सम्मका सम्पूर्ण विद्यार्थीहरू सहभागी हुनुभएको छ। धेरै मेहनत गरेर चाहिँ प्रत्येक कक्षाले एउटा एउटा यहाँ स्टल राख्नु भएको छ र कक्षा 5 को सानो भाइ बहिनीहरूले व्यक्तिगत सरसफाइ, त्यस्तै गरी 6 ले यहाँ आफ्नो स्टल राख्नु भएको छ, 7 ले, 8 ले, 9 ले, 10 ले, 11, 12 को स्टल रहेको छ। यो चाहिँ विशेष गरी चाहिँ खानेपानी स्वास्थ्य इकाइको संयोजन रहेको छ। अतिरिक्त विभागका साथीहरू खटिनु भएको छ। सम्पूर्ण कक्षा शिक्षक साथीहरूको पनि एकदमै मेहनत परेको छ र यो कार्यक्रममा चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरू एकदम सक्रिय रहनु भएको छ। हुन त यो व्यक्तिगत स्वास्थ्य स्वस्थ खाना सहितको हामीले प्रदर्शन राखेका छौँ। स्वस्थ खानाले पक्कै पनि भाइ बहिनीहरूको शरीर स्वस्थ होला। स्वस्थ शरीर हुँदा पक्कै पनि दिमाग पनि स्वस्थ होला, पठन पाठनमा पनि एकदमै रुचि राख्ला, राम्रो गर्ला भन्ने हामीले उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरेका छौँ र भइरहेको छ। सबैजना एकदम जिज्ञासु पनि हुनुहुन्छ, एकदम एक्टिभ पार्टिसिपेट भइरहनु भएको छ। एकदमै खुसी लागेको छ सर। सबैलाई म हाम्रो विभागको तर्फबाट एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आभारी पनि छु।
हस्, धन्यवाद। यो कार्यक्रम हजुरलाई कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो,
ए, अनि यसबाट धेरै कुराहरू चाहिँ सिक्नुभयो कि सिक्नु भएन हजुरहरूले?
सिक्यो।
सिक्यो हो। यो चाहिँ खास हजुरहरूलाई चाहिँ के सम्बन्धी परेको थियो?
व्यक्तिगत सरसफाइको पर्यो।
हो, अनि व्यक्तिगत सरसफाइको लागि चाहिँ के के सामानहरू चाहिँ चाहिने रहेछ?
यिनीहरू साबुन अनि रुमाल, लुगा धुने साबुन अनि सेनिटाइजर, तौली अनि नङ काट्ने कपाल काइयो अनि स्याम्पू, मञ्जन अनि ब्रसहरू पर्छ।
हस्, धेरै धेरै धन्यवाद जानकारीको लागि।
हजुर।
यो के सम्बन्धी परेको?
यो चाहिँ प्राथमिक उपचारको बक्स हो। अनि यो प्राथमिक सरसामानहरू हो। अनि यो प्राथमिक उपचारमा के के सरसामान छ म त्यसको बारेमा भन्छु। यो ग्लुकोज तपाईँहरूलाई धेरै त्यो मतलब भिटामिन कम भयो, त्यस्तो भिटामिन डी त्यस्तो कम भयो भने यो खाना खायो भने हाम्रो भिटामिन त्यो हुनसक्छ। अनि यो ओरोक्लिन जसले हाम्रो कीटाणु उतातिर भएको चाहिँ रोग हाम्रो शरीरमा भएको कीटाणुहरू मार्न सहयोग गर्छ। यो ब्यान्डेज हाम्रो हात खुट्टा केही भाँचिएको या फिर चोटपटक लागेको छ भने यो लाउनु पर्ने हुन्छ। यो सिटामल तपाईँलाई टाउको दुख्या या फिर ज्वरो आएको छ भने यसले निको बनाउँछ। यो साइनेक्स तपाईँलाई रुगा खोकी छ भने यसले उयो गर्छ। यो जीवन जल यो चाहिँ तपाईँहरूले झाडा पखाला लाग्दा खानुपर्छ। र उयो ब्यान्डेज रहेको छ तपाईँको घाउ त्यस्तो हुँदाखेरि लाउनुपर्छ। यो सुई छ तपाईँहरूलाई रोग या फिर केही लाग्यो भने यो लगायो भने तपाईँको रोगहरू सबै हराउन पनि सक्छ। यो हाम्रो औषध मलाम हो, क्रिम एउटा घाउमा लाउनलाई मिल्ने, घाउमा यसले लगायो भने यसले घाउलाई छिटो निको पार्छ। यो हाम्रो मुभ हो या फिर तपाईँहरूको कहीँ दुखेको छ ठोकेको छ भने लाउन मिल्ने। यो हाम्रो सुगरको औषधि हो जसले तपाईँको सुगर निको पार्न सक्छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हजुरहरूलाई चाहिँ यो के सम्बन्धी परेको आज?
महिनावारी स्वच्छता र परिवार नियोजनको सम्बन्धी।
हो, अनि यो के हो? यो के हजुरहरूलाई यो सम्बन्धी के जानकारी छ?
के जानकारी छ? त्यो महिनावारी भनेको के हो अनि खै यसको उयो हेरौँ। प्रजनन स्वास्थ्य भनेको के हो त्यस्तोको बारेमा, महिनावारी स्वास्थ्य
हो। अनि यहाँ परिवार नियोजन सम्बन्धीको पनि सामानहरू छ कि?
छ यता।
ए जे होस्, हजुरहरूले यति जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। हजुरहरूलाई चाहिँ यो के सम्बन्धी चाहिँ परेको
यो पानी शुद्ध गर्ने सम्बन्धी हो। यो चाहिँ वाटर प्युरिफिकेसन हो। यसलाई नेपालीमा पानी शुद्धिकरण पनि भनिन्छ।
हो? यो कसरी चाहिँ सफा पानी, धमिलो पानी चाहिँ सफा हुन्छ?
यो धमिलो पानी यहाँ माथि ठुलो ढुङ्गामा हाल्नुपर्छ। ठुलो ठुलो ढुङ्गाले के काम गर्छ भने यो फोहोर पानीमा भएको कडापनलाई सोसेर राख्छ र सानो ढुङ्गामा तल झर्छ र सानो ढुङ्गाले पनि सानसानो गुणलाई सोसेर राख्छ र बालुवामा झर्छ। बालुवाले सानो सानो कणहरूलाई सोसेर राख्छ र कोइलामा झर्छ। कोइलाले सफा र सेतो पानी बनाउँछ। सफा र सेतो पानी बनाएपछि तल कपासमा झर्छ। कपासले के काम गर्छ भने कोइलामा भएको फोहोर आएकोलाई कपासले सोसेर राख्छ र पानी शुद्धिकरण सफा पानी हुन्छ। यो खान योग्य हुन्छ। यो सफा हुन्छ तर शुद्ध हुँदैन। यसलाई उमालेर पनि खान मिल्छ।
हस्, धेरै धेरै धन्यवाद जानकारीको लागि।
ल, यस्तो पानीबाट यस्तो बन्छ।
ए ल हेर्नुहोस्, हस् हस्, ल धेरै धेरै धन्यवाद।
हस् ल।
नमस्ते नमस्कार, म चाहिँ कक्षा 9बाट अध्ययनरत रोशन राई। म चाहिँ पत्रु खानाको बारेमा एक्सप्लेन गर्न जाँदैछु। यो चाहिँ पत्रु खाना हामीलाई यो अत्याधिक मात्रामा अहिले बजार क्षेत्र सहरीकरण बढ्दै गएको अवस्थामा यो खानाहरूको प्रयोगमा बढी आइरहेको छ। यो खानाहरू मिठास त हुन्छ तर केही क्षणको लागि मात्रै, र यसको दीर्घकालीन गएर हामीले धेरै समस्याहरू भोग्नु परेको पर्छ। हाम्रो यो जङ्क फुड सेवन गर्नाले चाहिँ हामीलाई हाम्रो शरीरमा निन्द्रा नलाग्ने, खाना मन नलाग्ने, मोटोपन अनावश्यक देखा पर्ने हुन्छ र अनि हाम्रो हड्डी पनि एकदम कमजोर हुन्छ। यसले गर्दाखेरि तपाईँ सपोज कतै खेल्दै हुनुहुन्छ, अलिकति हात मात्रै मर्क्यो भने तपाईँको हड्डी त्यही क्र्याक पनि हुनसक्छ, किनकि तपाईँको पत्रु खानाले गर्दाखेरि तपाईँको हड्डी नै तपाईँको के अरे कमजोर भइसकेको हुन्छ। र अनि यो आइसक्रिममा सुगर, आइसक्रिम अनि यो लिची जुस, यो फ्रुटीमा सुगर हुन्छ, यिनीहरूमा सुगर हुन्छ। सुगर अत्याधिक मात्रामा भएकोले तपाईँलाई सुगर रोग पनि लाग्न सक्छ। र यो आइसक्रिममा प्लस क्याफिन पनि के सुगरले गर्दा मोटोपना पनि देखा पर्छ, प्लस यसमा क्याफिन भएकोले तपाईँले नसालु पदार्थ पनि सेवन गर्न मन लाग्छ। यिनीहरूमा चिल्लो पदार्थ हुन्छ, चिल्लो पदार्थले अनावश्यक तपाईँको मोटोपन पनि देखा पर्छ। अनि ड्राई फुड हुनुभएकोले तपाईँलाई दिशा कब्जियत पनि हुनसक्छ। हस्, धन्यवाद।
हस्, अनि यो खास यिनीहरू चाहिँ पत्रु खाना हो भने यी खानाहरू चाहिँ के खानाहरू हुन्? यी खानाहरू चाहिँ के सम्बन्धी खाना हो?
यो खाना चाहिँ हाम्रो हजुर यो कुरा चाहिँ हामीले के भन्छ हाम्रो स्थानीय स्तरमा यो चाहिँ एउटा फुड पिरामिड हो सर, जसमा चाहिँ हाम्रो दैनिक के भन्छ हामीले खानामा खाने खानाहरू देखाइएको छ। यो खानाहरू चाहिँ हामीले दैनिक रूपमा के अरे मिक्स गरेर खान सक्यौँ भने हाम्रो शरीरलाई वृद्धि विकास गर्छ। यसले नयाँ तन्तुहरू कोषहरू निर्माण गर्न मद्दत गर्छ र दीर्घ हामीलाई रोगसँग लड्ने क्षमता पनि वृद्धि गर्छ। सपोज तपाईँले घिउहरू खानुभयो भने त्यसबाट चिल्लो पदार्थहरू पाइन्छ, त्यसबाट चाहिँ हाम्रो अहिले यो जाडो मौसममा यसले चाहिँ हाम्रो शरीरलाई न्यानो राख्छ। र तपाईँहरूले यो कन्दमूलहरू खानुभयो भने त्यसमा कार्बोहाइड्रेट पाइन्छ र त्यसले चाहिँ हाम्रो शरीरलाई आवश्यक पर्ने शक्ति प्रदान गर्छ र कुपोषणबाट पनि बचाउँछ। यो भनेको चाहिँ हाम्रो स्थानीय स्तरमै उत्पादन भएको सागसब्जीहरू, फलफुलहरू छ। यसबाट चाहिँ भिटामिन पाउँछौँ र यसमा भिटामिन सी, भिटामिन ई सबै मिक्स छ। हाम्रो भिटामिन सीबाट चाहिँ हाम्रो के भन्छ शरीरमा भएको रोगहरू के अरे घाउहरू चाहिँ चाँडो मद्दत के अरे निको हुनलाई मद्दत गर्छ। र हामीले यो सबै मिक्स गरेर खान सक्यौँ भने चाहिँ हामी दीर्घकालीनसम्म बाँच्न सक्छौँ सर। Thank you.
हस्, धेरै धेरै धन्यवाद। यो हजुरहरूलाई चाहिँ आज कार्यक्रममा चाहिँ के परिरहेको थियो, के गर्ने थियो,
एकदम रमाइलो भयो। बिउले
अनि आज के बनाउने चटपटे हो?
हामी चाहिँ पोसिलो चटपटे बनाएको, त्यो सबै घरबाटै लिएर आएर आफैले बनाएर दिएको।
अनि यो यस्तो कार्यक्रम चाहिँ हजुरहरूलाई चाहिँ कस्तो लागिरहेछ यो अहिले जुन गरिरहेछ
हामीलाई चाहिँ एकदम रमाइलो लाग्यो, राम्रै भयो भन्नुपर्छ।
हो?
योपालि पनि राम्रै भयो।
अनि यो पत्रु खाना त होइन नि?
होइन, सबै घरबाट लिएर आएको हामीले, साथीहरू सबै मिलेर।
ए ए जस बेला बेलामा यस्तो कार्यक्रम भइरहनु राम्रो कि नराम्रो?
राम्रै हो।
हुनुपर्छ होइन?
हुनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद जानकारीको लागि।